नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। काठमाडौँमा जारी नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशन अन्तर्गत आजदेखि बन्द सत्र सुरु भएको छ। विशेष महाधिवेशनको बन्द सत्र ज्येष्ठ सदस्यको अध्यक्षतामा सञ्चालन हुने बताइएको छ। बन्द सत्रको प्रारम्भमा महाधिवेशन सञ्चालनका लागि आवश्यक कार्यविधि निर्माण गरी पारित गरिनेछ। महाधिवेशन प्रतिनिधिहरू आफैले आयोजना गरेको विशिष्ट प्रकृतिको कार्यक्रम भएकाले सुरुमा आफै कार्यविधि बनाएर अघि बढ्न लागि दाबी गरिएको छ। कार्यविधि पारित भएपछि महाधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई 9वटा विभिन्न समूहमा विभाजन गरेर समूहगत छलफल चलाइने कार्यतालिका रहेको छ, जसमा 7 प्रदेशका 7 समूह, काठमाडौँ उपत्यकाको एउटा समूह र जनसम्पर्क समिति तथा भारतीय एवं शुभेच्छुक संस्थाहरूको एक गरी जम्मा 9वटा समूह रहनेछन्। ती समूहहरूमा पार्टीको नीति, वर्तमान राजनीतिक परिस्थिति र आगामी निर्वाचनको तयारीका विषयमा गम्भीर बहस हुनेछ। विशेष गरी आगामी फागुन 21 गतेका लागि घोषित निर्वाचनको सन्दर्भमा कंग्रेसले मतदातामाझ कस्तो प्रतिबद्धता र एजेन्डा लिएर जाने भन्ने विषयमा बन्द सत्र केन्द्रित हुनेछ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आज विशेष महाधिवेशनमा उपस्थित हुने भनेर भ्रम फैलाइएको भन्दै उनको सचिवालयले खण्डन गरेको छ। देउवाका स्वकीय सचिव भानु देउवाले आज बिहान सूचना जारी गरी सभापति विशेष महाधिवेशनमा जाने कार्यक्रम नरहेको जानकारी गराएका हुन्। सामाजिक सञ्जालमा केही व्यक्तिहरूले भ्रम फैलाउने उद्देश्यले नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज भृकुटी मण्डप जाने भन्ने गलत सूचना प्रवाह गरेकोमा सचिवालयको गम्भीर ध्यानाकर्षण भएको सूचनामा उल्लेख छ। कार्यक्रममा पार्टी सभापति जाने कुनै पनि कार्यक्रम नरहेको सचिवालयले स्पष्ट पारेको छ। कंग्रेसको केन्द्रीय कार्य समितिले आगामी वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय गरे पनि त्यसमा फरक मत राखिएका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा काठमाडौँको भृकुटी मण्डपमा आइतबारदेखि विशेष महाधिवेशन जारी छ। विशेष महाधिवेशनमा बहुमत महाधिवेशन प्रतिनिधि सहभागी भएका छन्। काठमाडौँमा जारी नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट विधान संशोधन गर्ने तयारी छ। सोमबार बन्द सत्रमा महामन्त्री विश्वप्रकाश शर्माले विधान सम्बन्धी नयाँ प्रस्ताव पेश गर्दैछन्, जसमा विधानका केही व्यवस्थाहरू हेरफेर थपघट गरिएका छन्। शर्माको प्रस्ताव अनुसार प्रत्येक तहको अधिवेशन 3 देखि 6 महिनाको फरकमा गर्ने, भातृ संस्थाको पूर्ण परिभाषा गरी तिनलाई स्वायत्त बनाउने उल्लेख छ। पार्टीका सबै संरचनामा महिलाको सहभागिता बढाउने विषय पनि प्रस्तावमा समेटिएको छ। यसैगरी केन्द्रमा 40 वर्ष मुनिका युवाका लागि एक सहमहामन्त्री र पेसागत क्षेत्रबाट एक सहमहामन्त्री थप गरी 2 सहमहामन्त्रीको व्यवस्था गर्ने उल्लेख छ। विशेष कार्य समितिमा पनि समानुपातिक आधारमा सहमहामन्त्री थप गर्ने गरी विधान संशोधन गर्ने महामन्त्री शर्माको प्रस्ताव छ। केन्द्रीय कार्य समितिको आकार विस्तार गर्दै 77 जिल्लामा प्रतिनिधित्व गर्ने 77 जना 265 प्रत्यक्ष निर्वाचित, 36 समावेशी तथा समानुपातिक व्यवस्था अनुसार सभापतिबाट मनोनित गरी कुल 301 सदस्यीय केन्द्रीय कार्य समिति बनाउने विधान प्रस्ताव गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कंग्रेस महामन्त्री गगन थापा लक्षित टिप्पणी गरेका छन्। महासचिव पोखरेलले भूराजनैतिक स्वार्थका सामु लम्पसार पर्नु दासता भएको र त्यसका विरुद्ध आवाज उठाउनु स्वाभिमान भएको स्पष्टीकरण दिएका हुन्। महामन्त्री थापाले आइतबार कंग्रेस दास र लासहरूको पार्टी नबन्ने र बाहहरू नबोल भन्दा चुप लाग्ने पार्टी नभएको बताएका छन्। पार्टीहरूको थापाको सोही अभिव्यक्तिलाई लक्षित गर्दै पोखरेलले सोमबार बिहान सामाजिक सञ्जालमा जवाफ फर्काएका हुन्। भूराजनीतिक स्वार्थका सामु लम्पसार पर्नु दासता भएको तर त्यसका विरुद्ध आवाज उठाउनु स्वाभिमान भएको उल्लेख गर्दै महासचिव पोखरेलले विध्वंस, अराजकता र आतंकका सामु झुक्नु कायरता भएको जिकिर गरेका छन्। संविधान, लोकतन्त्र र राष्ट्रको भविष्य नै सङ्कटमा परेको बेला जन जनको हृदय जलिरहेको घडीमा उत्सव कसरी मनाउन सकिन्छ भन्दै पोखरेलले प्रश्न समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आगामी निर्वाचनमा पार्टीले युवालाई उम्मेद्वार बनाउने बताएका छन्। जेनजी रेड फोर्सले आयोजना गरेको जेनजी जागरण तथा बृहत सांस्कृतिक कार्यक्रममा बोल्दै संयोजक दाहालले युवाहरूलाई प्राथमिकतामा राखेर उम्मेद्वार बनाउने बताएका हुन्। समानुपातिकको बन्द सूचीमा पनि युवाहरूलाई प्राथमिकतामा राखेको र प्रत्यक्षतर्फ पनि युवा तथा जेनजी पुस्ताका युवाहरूलाई उम्मेद्वार बनाउने बताउँदै संयोजक दाहालले पार्टीको केन्द्रीय समितिमा पनि युवाहरूको उपस्थिति बलियो बनाउने तयारी गरिरहेको दावी गरे। संयोजक दाहालले जेनजी रेड फोर्सलाई भारतीय संस्थाको मान्यता दिने बताउँदै भारतीय संस्थाहरूले कार्यक्रम आयोजना गर्दा पूर्व माओवादीको शैलीले नगर्न निर्देशन दिँदै अब माओवादी नभई नेपाली कम्युनिस्ट पार्टीको सिस्टममा सबै लाग्नुपर्ने जोड दिए। कार्यक्रममा बोल्दै नेकपाका नेता झलनाथ खनालले आगामी निर्वाचनमा बहुमत प्राप्त गरेर मुलुकमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार बनाउने दावी गरे। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारले आज अपराह्न 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेछन्। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलले यही पुस 13 र 14 गते पेश भएको बन्द सूचीका सम्बन्धमा आयोगबाट स्वीकृत कार्यक्रम बमोजिम सम्बन्धित उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्नेछन्। आयोगले सम्बन्धित समय उम्मेद्वारलाई सो सम्बन्धमा जानकारी गराएको छ। आयोगको समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 देखि 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेछन्। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को अनुसूची 18 बमोजिम ढाँचामा निवेदन दिन सक्नेछन्। कुनै कारणवश सम्बन्धित उम्मेद्वार उपस्थित हुन नसक्ने भएमा वारेस मार्फत पनि नाम फिर्ता लिन निवेदन दिन सकिने आयोगले जनाएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले प्रतिनिधि सभा निर्वाचनलाई आगामी वैशाख 21 मा सार्न उपयुक्त हुने धारणा राखेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीले देश तथा विदेशमा रहेका सबै मतदाताहरूलाई मतदानको अवसर दिन पनि निर्वाचन 2 महिनापछि सार्न उपयुक्त हुने तर्क गरेका हुन्। काठमाडौँमा आयोजित आसन्न प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीले लोकतन्त्रमा सबैले निर्वाचनमा मत हाल्न पाउने अधिकार भएकाले पनि निर्वाचन तोकिएको मितिमा केही समय पछि सार्न आवश्यक रहेको बताएका छन्। कार्यक्रममा पूर्व कार्यवाहक पूर्व प्रमुख निर्वाचन आयुक्त डोलक बहादुर गुरुङले तोकिएको मितिमा नै निर्वाचन सम्पन्न गर्नुपर्ने धारणा राखेका छन्। जेनजी आन्दोलनले सचेत गराएको उल्लेख गर्दै उनले निर्वाचनलाई फेस गरेर अघि बढ्दा नै मुलुकको हित हुने तर्क गरे। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले स्वदेशमै विकास मुनाल नामक उपग्रह प्रक्षेपण गरेको छ। उच्च माध्यमिक तहका विद्यार्थीहरूको नेतृत्वमा निर्माण गरिएको यो उपग्रहलाई नेपालको अन्तरिक्ष विज्ञान तथा प्रविधि विकास यात्रामा एउटा ऐतिहासिक उपलब्धिका रूपमा हेरिएको छ। नास्टको पहलमा नेपालको पहिलो स्पेस सिस्टम प्रयोगशालामा झन्डै 2 वर्ष लगाएर तयार गरिएको मुनाल उपग्रह वनस्पति तथा वातावरणीय अनुगमन, स्वदेशी प्रविधिको परीक्षण तथा कृत्रिम बौद्धिकतामा आधारित डाटा प्रशोधनका लागि प्रयोग गरिनेछ। सीमित स्रोत र प्रविधिका बीच विद्यार्थीहरूकै नेतृत्वमा तयार भएको यो उपग्रहले अनुसन्धान, शिक्षण र प्रविधि विकासमा नयाँ सम्भावनाको ढोका खोल्ने अपेक्षा गरिएको छ। उपग्रहको सञ्चालन तथा निगरानी ललितपुरको कुमलटारमा रहेको ग्राउन्ड स्टेसनबाट गरिने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले जानकारी दिएका छन्। नास्टका अनुसार मुनाल उपग्रहले पृथ्वीको तस्बिर तथा आवश्यक डाटा सङ्कलन गरी नेपालमै प्रशोधन गर्नेछन्। चालु आर्थिक वर्षको 6 महिना बित्न लाग्दा पनि विकास बजेट 11% पनि खर्च हुन सकेको छैन। अर्थ मन्त्रालयका अनुसार 4 खर्ब भन्दा बढीको पुँजीगत बजेट ल्याएको सरकारले पुस 26 गतेसम्म 43 अर्ब 60 करोड मात्र खर्च गरेको छ। यो विनियोजित बजेटको 10.69% हो। गत आर्थिक वर्षको यही अवधिमा सरकारले 53 अर्ब 58 करोड रुपैयाँ खर्च गरेको थियो, जुन विनियोजित बजेटको 15.21% रहेको थियो। यस्तै गत वर्षको भन्दा पनि अहिले विकास बजेट खर्च निराशाजनक रहेको देखाउँछ। जेनजी आन्दोलन र रुग्ण ठेक्काका नाममा सम्झौता तोडिँदा त्यसको असर विकास बजेट कार्यान्वयनमा परेको सम्बद्ध पक्षहरूको जिकिर छ। अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेले बजेट कार्यान्वयनको सन्दर्भमा पुँजीगत खर्चमा केही समस्या देखिएको बताए। जेनजी आन्दोलनका कारण विकास बजेट चाहेअनुसार खर्च हुन नसकेको उनको भनाइ छ। चालु आर्थिक वर्षको 5 महिनामा 7.5 अर्ब रुपैयाँ प्रत्यक्ष विदेशी लगानी भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार 5 महिनामा 7.5 अर्ब रुपैयाँ प्रत्यक्ष विदेशी लगानी भित्रिएको हो। गत आर्थिक वर्षको 5 महिनामा 6 अर्ब 3 करोड रुपैयाँ प्रत्यक्ष विदेशी लगानी भित्रिएको थियो। चालु आर्थिक वर्षको मङ्सिरमा मात्रै 4 अर्ब 98 करोड रुपैयाँ प्रत्यक्ष विदेशी लगानी भित्रिएको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ, जुन लगानी प्रतिबद्धताको तुलनामा 260% बढी हो। उद्योग विभागका अनुसार मङ्सिरमा 1 अर्ब 91 करोड 49 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको थियो। विदेशी लगानी प्रतिबद्धता बढे पनि भित्रिने रकम न्यून रहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। प्रतिबद्धता आएको सबै विदेशी लगानी सोही अवधिमा आउँछ वा आउनुपर्छ भन्ने नीतिगत व्यवस्था भने छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई तत्काल सम्झौता गर्न वा गम्भीर नतिजा भोग्न तयार रहन चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पले तत्काल सम्झौता नगरे भेनेजुएलाबाट क्युबा जाने तेल र पैसाको प्रवाह रोकिने चेतावनी समेत दिएका हुन्। गत 3 जनवरीमा अमेरिकी सेनाले भेनेजुएलाका नेता निकोलस मादुरोलाई राजधानी काराकसबाट एक कारवाहीका क्रममा नियन्त्रणमा लिएपछि ट्रम्पको ध्यान अब क्युबातर्फ मोडिएको छ। क्युबाको लामो समयदेखिको मित्र राष्ट्र मानिने भेनेजुएलाले टापु राष्ट्र क्युबालाई दैनिक करिब 35,000 ब्यारेल तेल पठाउने गरेको विश्वास गरिन्छ। ट्रम्प प्रशासनले प्रतिबन्धित भेनेजुएलाको तेल बोकेका ट्याङ्करहरू जफत गर्ने रणनीति अपनाएपछि क्युबामा इन्धन र बिजुलीको सङ्कट गहिरिन थालेको छ। शुक्रबार मात्र अमेरिकाले भेनेजुएलाबाट प्रतिबन्धित तेल बोकेको भन्दै 500 तेल ट्याङ्कर नियन्त्रणमा लिएको थियो। ट्रम्पले क्युबालाई जाने तेल र सबै पैसा पूर्ण रूपमा बन्द हुने भन्दै धेरै ढिलो हुनुअघि नै सम्झौता गर्न क्युबाली नेतृत्वलाई कडा सुझाव दिएका छन्। इरानले आफूमाथि अमेरिकाले आक्रमण गरे कडा जवाफ दिने चेतावनी दिएको छ। इरानको अवस्था यति बेला अत्यन्त भयावह बनेको छ। अमेरिकी मानव अधिकार संस्था HRNA का अनुसार अहिलेसम्म इरानमा जारी प्रदर्शनका क्रममा 495 जना प्रदर्शनकारी र 48 जना सुरक्षाकर्मीको ज्यान गएको पुष्टि भइसकेको छ। झन्डै 10,600 भन्दा बढीलाई पक्राउ गरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान स्वतन्त्रता चाहेको भन्दै अमेरिका सहयोग गर्न तयार रहेको बताएका छन्। अमेरिकी सञ्चार माध्यमका अनुसार ट्रम्पलाई इरानमाथि सम्भावित सैन्य आक्रमणका विकल्पबारे जानकारी दिएको छ। इरानको संसद सभामुखले चेतावनी दिँदै अमेरिका आक्रमणमा उत्रिए इजरायल तथा मध्य पूर्वका अमेरिकी सैन्य ठेगानामाथि आक्रमण गर्ने समेत चेतावनी दिएका छन्। महँगी विरुद्ध सुरु भएको आन्दोलन अहिले सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको शासन अन्त्यको मागमा परिणत भएको छ। इन्टरनेट पूर्ण रूपमा बन्द गरिएकाले सूचना सङ्कलन कठिन बनेको छ। हस्त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।